कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई ॐ नमः शिवाय मन्त्रको विशेष महत्त्वका बारेमा चर्चा गर्न गइरहेका छौँ। हामी सबै हिन्दू धर्मावलम्बीहरू शिवको मन्दिरमा जाँदा वा शिवको स्तुति गर्दा ॐ नमः शिवाय मन्त्र जप्ने गर्छौँ र कतिपय विषय प्रसङ्गहरूमा र केही ठाउँहरूमा ॐ नमः शिवाय नामको मन्त्र जप्दा मात्रै अनन्य फल प्राप्त हुन्छ भन्ने धार्मिक विश्वासको चर्चा गरिएको पाइन्छ। त्यसैले कतिपय शैव र शैव बाहेक व्यक्तिहरूले समेत ॐ नमः शिवायलाई बारम्बार जपिरहेको हामी पाउँदछौँ। यही विषयलाई परिलक्षित गर्दै आज हामी ॐ नमः शिवायको महत्त्व र यसको अर्थका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। ॐ नमः शिवायलाई हिन्दू र शैव दुवै धर्मावलम्बीहरूका लागि वा शैव मान्ने व्यक्तिहरूका लागि होस् या हिन्दू धर्म मान्ने व्यक्तिहरूका लागि होस्, अत्यन्तै पवित्र, अत्यन्तै महत्त्वपूर्ण र बीज मन्त्रका रूपमा लिने गरिन्छ। यो मन्त्र यजुर्वेदको हिन्दू प्रार्थनामा श्री रुद्रम चमकमबाट साभार गरिएको हो अथवा उद्धृत गरिएको हो। विशेष गरी विनाश र परिणतिका देवता श्री शिव महादेवको भजनका रूपमा, स्तुतिका रूपमा, आराधनाका रूपमा र शिवको विशेष उपासनाका लागि ॐ नमः शिवाय मन्त्रको प्रयोग गर्ने गरिन्छ वा यो मन्त्रको उच्चारण गर्ने गरिन्छ। विशेषतः यस मन्त्रले आन्तरिक असिद्धता, समीपता र मनभित्रका, शरीरका र वरपरका सम्पूर्ण पापहरूलाई नाश गर्छ र समग्र जीवनलाई अत्यन्तै पवित्र बनाउन सक्छ भन्ने धार्मिक विश्वास रहँदै आइरहेको छ। साथै यो मन्त्रले आत्मालाई शुद्ध बनाउन सक्दछ र चेतनाको स्तरलाई अत्यन्तै माथिल्लो स्तरसम्म लैजान सक्छ भनेर वेदहरूमा, पुराणहरूमा स्पष्ट रूपले उल्लेख गरिएको पाइन्छ। त्यसैले ॐ नमः शिवायको सुरुवात पनि हरेक मन्त्रहरू जस्तै ॐ शब्दको आरम्भबाट भएको छ। हिन्दूहरूका अनेकन मन्त्रहरू सामान्य मन्त्र हुन् वा बीज मन्त्र हुन्, वैदिक मन्त्र हुन् वा तान्त्रिक मन्त्र हुन्, यी सबै मन्त्रहरू प्राय गरी ॐ शब्दको आरम्भबाट हुने गर्दछ। यसैगरी ॐ नमः शिवाय पनि ॐ शब्दबाट आरम्भ भएको छ। त्यसैले ॐ शब्दको अर्थका बारेमा हामीहरूले हाम्रो च्यानल मार्फतबाट पहिले नै यसका बारेमा चर्चा गरिसकेका छौँ। त्यसैले आज हामी ॐ नमः शिवाय अन्तर्गतको नमः शिवायबाट आरम्भ गर्न गइरहेका छौँ। विशेषतः नमः शिवाय भन्ने शब्दले अथवा वाक्यांशले म विनाशका देवता स्वयं शिव भगवानलाई नमस्कार गर्दछु, प्रणाम गर्दछु भन्ने अर्थ हुन्छ। प्राचीन समयमा यस मन्त्रलाई सबै किसिमका शारीरिक, मानसिक तथा आध्यात्मिक समस्याको निको पार्नका लागि सबैभन्दा शक्तिशाली मन्त्रका रूपमा लिने गरिन्थ्यो, प्रयोग गर्ने गरिन्थ्यो। यस मन्त्रको आत्मैदेखि मन्त्रोच्चारण गर्नाले जो कोहीको पनि मनमा शान्ति उत्पन्न हुन्छ र आत्मालाई शुद्ध बनाउन सक्छ भन्ने धार्मिक विश्वास र ऋषि महर्षिहरूका विभिन्न भनाइहरूबाट उल्लेख गरिएको छ र पुष्टि पनि भइसकेको छ। ध्यानको बेला मृत्यु र पुनर्जन्मका लागि पनि अथवा परमात्मा अनि अधर्म पापको विनाशका लागि पनि स्वयं देवता रूपी देवता वा देवताका पनि देवता शिवलाई वा महादेवलाई पुकार्ने गरिन्छ। यो शिवलाई वा महादेवलाई पुकार्नका लागि प्रयोग गरिने अत्यन्तै ठुलो र शक्तिशाली मन्त्र हो। विशेष गरी वेद तथा शास्त्रमा उल्लेख गरिएको छ कि यदि कोही व्यक्तिको मनमा निरन्तर यस्तो मन्त्र गुन्जिरहन्छ, उसको मनमा कुनै पनि किसिमका पापहरू लुकेर बस्न सक्दैनन्। ती मनभित्रका अन्तरकुन्तर रहेका पापहरू समेत नाश भएर जान्छन्, नष्ट भएर जान्छन्। यसैले त्यस्तो व्यक्तिहरू कुनै ध्यान वा योगको जरुरत पर्दैन, अरू कुनै उपासना गरिरहनु पर्दैन भनेर पनि भनिएको छ। विशेष गरी यो मन्त्र उच्चारण गर्नका लागि कुनै पनि सभा, समारोह, आजा, पूजा, व्रत, उपासना केही विषयको खाँचो पर्दैन। न कुनै पवित्र समयको आवश्यकता पर्छ, न कुनै पवित्र ठाउँको नै आवश्यकता पर्दछ। त्यसैले सांसारिक बन्धनबाट स्वतन्त्र हुनका लागि, सांसारिक जीवनबाट मुक्त हुनका लागि र यो मानवरूपी जीवनलाई चरितार्थ बनाउनका लागि यो मन्त्रको हामी उपयोग गर्न सक्दछौँ। चाहे त्यो बालक होस्, चाहे त्यो वृद्ध होस्, चाहे त्यो धनी होस् या गरिब होस्, चाहे त्यसको आत्मा शुद्ध होस् या अशुद्ध होस्, चाहे त्यो अग्लो होस् या होचो होस्, चाहे त्यो हिमालमा बसोस् या अन्य ठाउँहरूमा बसोस्, जुनसुकै ठाउँमा, जुनसुकै अवस्थामा, जुनसुकै परिस्थितिमा जन्मेको, बढेको, हुर्केको या जीवनयापन गरिरहेको व्यक्ति भए पनि उसले आफ्नो आत्मा शुद्ध बनाउनका लागि, आफ्नो आत्मालाई पवित्र बनाउनका लागि ॐ नमः शिवाय मन्त्रको प्रयोग गर्न सक्दछ। ॐ नमः शिवायलाई पञ्चाक्षरी मन्त्र पनि भनिएको छ, जसको विशेष अर्थ हुन्छ पाँच अक्षर अथवा पाँच अक्षरले बनेको यो मन्त्रभित्र न म शि वा य, यी पाँच अक्षरले पञ्चमहाभूतको प्रतिनिधित्व गर्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, जस अन्तर्गत जल, वायु, अग्नि, आकाश र धरतीको सङ्केत गरेको छ भनेर हामीहरूले विभिन्न धर्म ग्रन्थहरूमा पढ्न पाउँछौँ। ॐ शब्द मन्त्रभित्र पर्दैन, यसै कारण ॐ नमः शिवाय भित्र नमः शिवाय गरेर पाँचवटा मात्रै अक्षर छ भनेर पञ्चाक्षरी मन्त्रभित्र राखिएको छ। यस मन्त्रलाई मन, मुटु र मस्तिष्कमा गुन्जायमान गराउन सकियो भनेदेखि मन, मुटु र मस्तिष्कलाई समेत अत्यन्तै पवित्र बनाउन सक्दछ र चित्तभित्रका अशुद्धिहरूलाई निचोरेर बाहिर निकाल्न सक्दछ। जसै गरी कुनै एउटा पंखाले कोठाभित्र भएको र लुगाभित्र भएका सम्पूर्ण धुलाका कणहरूलाई सजिलै फाल्न सक्छ, त्यसै गरी मनभित्रका अनेकन पापरूपी स्वरूपहरूलाई ॐ नमः शिवाय नाम गरेको मन्त्रले सजिलैसँग बाहिर निकाल्दिन सक्दछ, जसका कारणले गर्दा आफ्नो आत्मालाई अत्यन्तै पवित्र बनाउन सक्दछ। ॐ हिन्दू धर्मका ग्रन्थहरू अनुसार त्रिमूर्ति देव शिव आफ्ना भक्तहरूसँग छिट्टै नै प्रसन्न हुन सक्नुहुन्छ। शुद्ध मन र व्यभिचारले शिवको आराधना गर्नेहरूले समेत उनीहरूलाई खुसी पार्न सकेका र यज्ञ, होम, पूजा नगरिकन पनि शिवलाई खुसी पारेका विभिन्न विषय प्रसङ्गहरूको चर्चा गरेको पाइन्छ। चाहे त्यो रावणको चर्चा गरौँ, चाहे त्यो कंसको चर्चा गरौँ, चाहे त्यो भस्मासुरको चर्चा गरौँ, जुनसुकै देवताहरू हुन् या दैत्यहरू हुन्, सबैले सजिलैसँग शिवको स्तुति गरेर शिवलाई खुसी पारेका अनेकन चर्चाहरू हुन्छन्। र यी सबै व्यक्तिहरूले यही बीज मन्त्र ॐ नमः शिवाय नाम गरेको मन्त्रबाट नै शिवलाई हर्षित बनाउन सकेका थिए, शिवलाई प्रसन्न बनाउन सकेका थिए, जसका कारणले गर्दा शिव प्रसन्न भएर अत्यन्तै तेजस्वी र अत्यन्तै शक्तिशाली वरदानहरू दिनुभएको छ। त्यसै कारण ॐ नमः शिवाय जपिराख्दा पनि हाम्रो आत्माबाट अशुद्धता पखालेर चेतनाको मार्गतर्फ लम्कन मद्दत गर्छ भनेर यजुर्वेदमा समेत वर्णन गरिएका कारणले गर्दाखेरि हामी सबैका लागि ॐ नमः शिवाय बीज मन्त्र बन्न सक्दछ। त्यसैले हामीहरूले आन्तरिक शुद्धताका लागि, बाह्य शुद्धताका लागि, आत्मा शुद्धताका लागि, शरीर शुद्धिका लागि, पारिवारिक शुद्धिका लागि, समाज शुद्धिका लागि र सिङ्गो राष्ट्र शुद्धिका लागि पनि ॐ नमः शिवाय नाम गरेको मन्त्र जपेर संसारलाई नै पवित्र र ज्वाज्वल्यमान बनाउन सक्दछौँ। धन्यवाद।